दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भूपेन्द्रले रणको मचाएका छन्। हो दर्शकबिन, आफ्नै श्रीमती भुन्टीले सम्पूर्ण गरगहनाहरू बेचेर आफ्नो आमाको उपचार गरेको कुरा भूपेन्द्रले यतिखेर थाहा पाएपछि भूपेन्द्रले भने त्यो गरगहनाको बेचेको पैसा तुरुन्त ल्याउने भन्दै भुन्टीलाई भने एकदमै तनाव र टेन्सन दिइरहेका छन्। हो दर्शकबिन, यतिखेर भूपेन्द्रले भुन्टीको दाई टोकलेलाई पनि फोन गरेर तुरुन्त तिम्रो बहिनी र मेरो सम्बन्ध राम्रो देख्न मन छ भने तुरुन्त त्यो गरगहना बेचेको पैसा फिर्ता गरिहाल्नु आजै आजको मितिमा भनेर फोन सम्पर्क गरेर भूपेन्द्रले उता तनाव दिइरहेका छन् भने उता कान्छीको आमा पनि हस्पिटलबाट डिस्चार्ज गरेर घरमा लगिसकेका छन्। हो दर्शकबिन, यो कुरा उता टोकलेको आमा यानि कि भुन्टीको आमाले थाहा पाएपछि धेरै नै टेन्सनमा परेकी छिन्, किनभने भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर घर लगेको बिरामी मान्छेलाई झन् यस्तो सुन बेचेर ल्याएको र सुनको पैसा तुरुन्त फिर्ता गर्नु भनेर आफ्नो ज्वाइँ भूपेन्द्रले यो कुरा गरेको भनेर भुन्टीकी आमाले सुनेपछि झन् धेरै नै टेन्सन लिएकी छिन्। हो दर्शकबिन, यतिखेर भूपेन्द्रले चारैतिर भाँड भैलो गर्दै आफ्नो श्रीमतीले लगाएको गरगहना बेचेर आफ्नो आमाको उपचार गराएको भन्दै टोकलेलाई मगुवाको सन्तान समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, यसरी छोरा भएर जन्मिसकेपछि एउटा आमाको उपचार गर्न नसक्नेले ठुलो ठुलो कुरा किन गर्नु भनेर भूपेन्द्रले हुने नहुने कुराहरू मुखभरिको जवाब आफ्नो जेठान टोकलेलाई दिइसकेका छन्। हो दर्शकबिन, उतापट्टि आफ्नो गाडीले ठक्कर दिएको बटुवाको श्रीमती पनि घरै आइपुगेकी छिन्। हो दर्शकबिन, यतिखेर भूपेन्द्रलाई पनि तनावै तनाव परिरहेको छ। तसर्थ भुन्टीलाई आफूलाई तनाव परेपछि आफ्नो श्रीमतीलाई झन् भूपेन्द्रले तनाव दिइरहेका छन्। दर्शकबिन, यसरी भुन्टीलाई जहाँबाट हुन्छ जसरी हुन्छ तिमी गएर तिर त्यो हस्पिटलको खर्च भनेर भूपेन्द्रले एकदमै तनाव दिइरहँदा हस्पिटलमा भएको बटुवाको श्रीमतीले भने भूपेन्द्रलाई एक झापट लगाएकी थिइन्। हो दर्शकबिन, यसरी झापट लगाएर तिम्रो सोझी श्रीमतीलाई केही भन्न पाइँदैन भने तिमीले हान्ने मेरो बुढालाई तिम्रो श्रीमतीलाई किन उपचार गर्न लगाउने, किन पैसा तिर्न लगाउने, तिमीले नै लगाउनु पर्छ भनेर त्यस बटुवाको श्रीमतीले कर गरेपछि भूपेन्द्र भने घरबाट निस्केर त्यस बटुवाको श्रीमतीसँगै गएर हस्पिटलको खर्च तिर्ने भनेर गएका थिए। तर भूपेन्द्रले उता आफ्नो कम्पनीमा गएर कम्पनीको सम्पूर्ण कर्मचारीहरूलाई 10 20 हजार कति हुन्छ देऊ न मलाई, यतिखेर मलाई अप्ठ्यारो परेको छ भनेर सम्पूर्ण आफ्नो कम्पनीको कर्मचारीहरूलाई पैसा मागेर त्यस बटुवाको उपचारको खर्च त तिरेर आइसकेका छन्। तर तिरेर आइसकेपछि यता भुन्टीलाई आएर तनाव दिएका छन् भूपेन्द्रले। हो दर्शकबिन, जसरी हुन्छ तिम्रो दाइलाई अहिले नै फोन गरिहाल र तुरुन्त त्यो सुनको पैसा फिर्ता गराऊ, होइन भने तिम्रो र मेरो सम्बन्ध राम्रो हुने छैन र दाइलाई पनि त्यही भन, यदि छिटो तुरुन्त पैसा फिर्ता गराएन भने ज्वाइँले मेरो र ज्वाइँको सम्बन्ध राम्रो हुन्न भनेको छ भनेर आफ्नो दाइलाई छिटो फोन गर भनेर भुन्टीलाई झपार्दै गर्दा एक्कासी भूपेन्द्रको अनुहारभरि पैसाको भिट्टले हानिएको दृश्य हामीले यस सिरियलमा देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर अप्ठ्यारो परिरहँदा भुन्टीलाई तनाव दिइरहँदा कसले भूपेन्द्रको अनुहारमा पैसाको भिट्टले हानेका होलान् त? हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, टोकलेले या सुकुमायाले? यो दुवैमा एकजनाले हुनुपर्छ। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र भुन्टी सिरियल सम्बन्धी तपाईँहरूलाई पनि रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।